मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा। करिब 67 करोड रुपियाँको जग्गा खरिद प्रकरणमा जोडिएका नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल खड्का थप 20 करोड रुपियाँ बराबरको अनियमिततामा समेत मुछिएका छन्। खड्काको अनियमितता पेट्रोल, डिजल, ट्याङ्कर र ग्यास बुलेट खरिद, कर्मचारी नियुक्त, ग्यास उद्योग सञ्चालन अनुमति लगायत निर्णयमा खुलेको हो। पेट्रोलियम पदार्थ भण्डारण स्थल बनाउन भैरवा, चितवन, झापा र सर्लाहीमा जग्गा खरिदको एजेन्टसँगको मिलेमत्तमा करिब 67 करोड रुपियाँ घोटालाको नेतृत्व गरेको खड्काले विभिन्न समयमा कर्मचारी नियुक्ति, tanker bullet, gas bullet, petrol pump सञ्चालन अनुमतिमा 20 करोड रुपियाँभन्दा बढी घोटाला गरेको तथ्य निगम स्रोत तथा व्यवसायबाट बाहिर आएको छ। कानुन मिचेर अख्तियार दुरुपयोग अनुसन्धानका साथै करोडौं रुपियाँ घोटाला गरेको प्रमाण नागरिकलाई प्राप्त छ। खड्काले शक्ति केन्द्रको आडमा एकपछि अर्को गर्दै अनियमितता गर्दै जाने तर सरकारी निकाय मौन बसेर कारबाहीको दायरामा नल्याउँदा निगम भ्रष्टाचारको अखडा बनेको हो। निगमले भारतबाट पेट्रोलियम पदार्थ ल्याई उपभोक्तालाई भार पर्ने गरी मासिक आधा अर्ब रुपियाँभन्दा बढी नाफा कमाइरहेको छ। त्यसकै आडमा शक्ति केन्द्रलाई रिझाएर खड्का र उच्च अधिकारीले ब्रह्मलुट गरिरहेको खबर सार्वजनिक भएको हो। नागरिक दैनिकमा खबर छ।